राजा ज्ञानेन्द्रको कुण्डली हेर्नु भएको छ?
हेरेको छु,
तेस्रो पटक राजा हुन्छ भन्छन्, कुण्डली बलियो छ।
सम्भावना धेरै नै छ। सबैले साझा राजाको रूपमा चाहिँ अगाडि सारे चाहिँ उहाँले मान्नुहुन्छ नत्र मान्नुहुन्न।
अब अहिले जनताले सुन्न चाहेको कुरो के भने 28 गते को प्रधानमन्त्री हुन्छ?
शेरबहादुर देउवाले अगाडि सारेको व्यक्ति प्रधानमन्त्री हुन्छ। उनी आफै अगाडि सरे पनि पाए, उनले अर्कोलाई अगाडि सारे पनि पाए। मैले यो वैशाख 1 गतेदेखि नै यो कुरा भन्दै आएको छु। कुण्डली चाहिँ शेरबहादुरको बलियो छ। कुण्डली शेरबहादुरको बलियो भए पनि शेरबहादुरले चाहिँ समर्थन गरेकोलाई चाहिँ उसले आफूले समर्थन त गर्न पाउँछन् नि। त्यस हुनाले अहिले जुन चर्चा आइरहेको छ केपी ओलीको, केपी ओली पनि फेरि राशि एउटै हो, शेरबहादुरको र केपी ओलीको राशि एउटै हो। त्यस हुनाले केपी ओली प्रधानमन्त्री बन्नु अन्यथा हुँदैन, किनभने शेरबहादुर आफैले जो अगाडि सारेपछि त त्यो पाइन्छ। अहिलेको विद्यमान पार्लियामेन्टको चाहिँ नेताहरूको ग्रहको चाहिँ कम्पेयर गर्ने हो भनेदेखि शेरबहादुरको ग्रह अहिले यति बेला अलि बढी छ। जुन चोर भए पनि त भयो नि, भएन? नेपाल जनतालाई के फाइदा? आखिर यहाँ गर्ने भनेको त्यही भ्रष्टाचार आफ्नो गरेको कुकृत्यलाई ढाक्नलाई जाने छ होइन, आफू सजायमा नपर्नलाई चाहिँ गर्ने छ। चाहे माओवादी जाओस्, चाहे एमाले जाओस्, चाहे काङ्ग्रेस जाओस्, यिनीहरू कुनै राम्रो हो भने तपाईँलाई लागेको छ? एउटा दुइटा झोलेहरूलाई चाहिँ होला, किनभने अलिअलि चाट्न पाउलान् होइन, चाहिँ चाप्लुसी गर्नेहरू तलुवा चटुवाहरूले, नत्र अरू नेपालको लागि यो व्यवस्थाले के दियो यो कुरा गर्नुहोस् न तपाईँले। यदि साँच्ची नै पक्राउ गर्ने सक्थे भनेदेखि यिनीहरूले पक्राउ गरिसक्थे, ठुला माछाहरू पक्राउ गरिसक्थे।
पक्राउ गर्न खोजेखेरि त सरकारबाट हात झिकेछ।
होइन होइन सुन्नुहोस्, होइन होइन, त्यो त सत्तामा पुगेको गृहमन्त्रीमा पुगेको मान्छेले त 24 घन्टामा धेरै ठुलो काम गर्न सक्छ नि। चाहेको हुन्थ्यो भनेदेखि त चाहिँ त्यो चाहिँ फोन गरेर चाहिँ आजलाई चाहिँ एकतिर जाऊ भन्ने अनि पुलिस पठाउने गरेर हुन्छ। चाहिँ चाहेको भनेदेखि त एकतिर जाऊ भन्ने अनि त्यसपछि चाहिँ पुलिस पठाएको एउटा ड्रामा गरेर हुन्छ।
ए फोन गरेर आर्जुलाई एकातिर जाऊ भन्ने, ए के त्यो ड्रामा हो रवि लामिछाने।
यस्ता यस्ता ड्रामाहरू यिनीहरूले गर्छन् हेर्नुहोस् है। तर फेरि के छ भनेदेखि हुनसक्छ शेरबहादुर देउबा, आरजु देउबा एउटा मुद्दामा यिनीहरू जेल पर्न सक्छन्, केपी ओली अर्को मुद्दामा जेल पर्न सक्छन्, प्रचण्ड अर्को मुद्दामा जेल पर्न सक्छन्, माधव नेपाल चाहिँ अब चाहिँ अर्को मुद्दामा जेल पर्न सक्छन्। जेल नपर्ने को छ त्यो भन्नुहोस् न।
आदरणीय दर्शक नमस्कार। नेपालको जल्दो बल्दो राजनीतिक विषयको लागि हामीले आज पाहुनाको रूपमा निम्त्याएका छौँ ज्योतिष दीपक गुरु, जो धार्मिक अभियन्ता पनि हुनुहुन्छ र भविष्य ज्ञाता पनि हुनुहुन्छ। गुरु, स्वागत छ यहाँलाई।
धन्यवाद छ, राम्रै छ, ठिकै छ हजुर।
आराम हुनुहुन्छ? ठिक छ। अनि नेताहरूको चाहिँ के छ, ठिक छ कि छैन?
नेताहरूको त अब हामी सबैले चाहिँ देखि नै रहेका छौँ, अब मिडियामा समाचार पनि सुनिरहेका छौँ। यिनीहरूलाई चाहिँ अलि सन्चो छैन, सन्चो छैन।
नेताहरूलाई सन्चो छैन। केपी ओली त दौरा सुरुवाल बनाएर रेडी बनाएर राखेका थिए, एक हप्ता धकेलियो।
हजुर हजुर।
प्रचण्डले चाहेको एक महिना नै धकेल्न सक्थे।
अह
28 गते विश्वासको मत लिने प्रधानमन्त्री प्रचण्डको र मिति तयसँगै संसदमा विश्वासको मत लिने होइन, अल्पमतमा परेको प्रधानमन्त्रीले के को विश्वासको मत खुरुक्कसँग राजीनामा दिए भनेर जबरजस्ती गरिरहेछन्।
अह
यो जायज छ?
अह
यो
यिनीहरूको चरित्र अनुसार त ठिकै हो, यिनीहरू यस्तै हुन् के। यो जो अब एउटा कुरा के छ भन्नु होला भने यिनीहरू आफ्ना बुद्धिले राजनीति गरेका मान्छेहरू होइनन् होइन। नेपालमा चाहिँ यिनीहरूले अर्काले सिकाएको, अर्काले दिएको बुद्धिबाट चाहिँ नेपालमा ठुलो खेलवाड गरे, नेपाली जनताको देशको भविष्यमाथि निकै नै ठुलो आघात गरे होइन। अनि फलस्वरूप यिनीहरू आफै पनि फेरि अहिले क्रमशः आफू आफूमै लड्दै अनि यिनीहरू आफूहरू बर्बाद हुँदैछन्।
किन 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 सत्ता यो तपाईँको सँगै सरकारमा हुँदाहुँदै प्रचण्डलाई किन छोडे केपी ओलीले?
अब यो त बरु एउटा कुरा के छ भन्नु होला भनेदेखि मैले कुनै मिडियामा प्रचण्ड सरकार, प्रचण्डको प्रधानमन्त्रीत्वमा नेपाली काङ्ग्रेसको सरकार बनिसकेपछिको हकमा मैले कुनै मिडियामा मलाई फेरि सोधिएको थियो। त्यति बेला अलिअलि एमालेसँग गठबन्धन गर्ने भन्ने खालको चाहिँ चर्चा चलेको थियो। त्यति बेला पनि मैले भनेको थिएँ होइन, प्रचण्डले त्यो विश्वासघात गर्न हुँदैन भनेर होइन। त्यति बेला प्रचण्डले विश्वासघात गरे एमालेलाई है।
भनेपछि एमाले पनि विश्वासघात गर्छ भनेर त्यतिखेर तपाईँले भन्नुभएको थियो।
अनि त्यसपछि फेरि अहिले चाहिँ आएर चाहिँ पछिल्लो समयमा फेरि नेपाली काङ्ग्रेसलाई विश्वासघात गरे। यिनी निकै नै खेल्न चाहे प्रचण्ड। अनि त्यसको फलस्वरूप अब चाहिँ के अर्थ लाग्यो होला जस्तो लाग्छ भने मलाई चाहिँ एमाले र काङ्ग्रेसमा प्रचण्डसँग यिनीहरूको चाहिँ कुनै ऊ भएन, चाहिँ अलि लामो समयसम्म टिक्ने यिनको चाहिँ विश्वास भएन भन्ने यिनीहरू त्यो निष्कर्षमा पुगे भन्ने लाग्छ, देखिन्छ। यस आम सबैले यो कुराहरू बुझ्छन्। त्यस हुनाले यो स्थिति सिर्जना भएको भन्ने खालको देखिन्छ। तर त्यसभित्र पनि समग्र नेपाली राजनीतिमा यस्ता घटनाक्रमहरू बारम्बार दोहोरिरहनुको पछाडि चाहिँ अर्को कारण छ।
त्यो के कारण भनिदिनुहोस्, खुलाइदिनुहोस् अहिले।
त्यो कारण के हो भन्नु होला भनेदेखि नेपालको यो पछिल्लो संविधान 2072 हो। यो 2072 को संविधान जारी गर्दै गर्दाखेरि ग्रह त्यति राम्रो परेको छैन, हैन। अब देशको चाहिँ सबै व्यवस्थाहरू अथवा विधि विधानहरू चल्ने भनेको त चाहिँ विधानबाट, संविधानबाट हो, हैन। काम कारबाही अगाडि बढ्ने भनेको। अनि जब संविधानकै ग्रह चाहिँ नराम्रो परेको छ भनेदेखि त्यो संविधानलाई टेकेर गरिने कामहरू चाहिँ राजकाजहरू, सत्ताको कुराहरू, व्यवस्थाको कुराहरू, अनि त्यसपछि यस्तै नभए कस्तो हुन्छ त, हैन। जब कि जग नै खराब छ भनेदेखि त चाहिँ
अनि 72 सालमा बनेको संविधानको ग्रह त्यतिखेर खराब हो आज भन्दै हुन्छ जो गुरुले।
मैले त संविधान बन्दाको भोलिपल्टदेखि लेखेको छु, सब छन् प्रशस्तै उदा चाहिँ उहरू छ, प्रमाणहरू छन् भन्दै आएको छु। त्यति मात्रै होइन, नेताहरूसँग मेरो मिटिङ नै भएको छ बसेर, है।
यो संविधानमा ग्रहसम्म संविधान छैन भन्ने मिटिङ भएको छ।
तर संविधान त मैले उनीहरूलाई तपाईँहरूलाई उनीहरू आउँछन् नि अब
अनि संविधानमा खोट भएको कारणले पनि यस्ता खालको राजनीतिक खिचातानी आइरहेको छ।
हो, मेरो निष्कर्ष त्यो छ, ज्योतिषीय निष्कर्ष चाहिँ त्यो छ। अहिले मैले भने नि त्यो चाहिँ मेरो राजनीतिक विश्लेषण हो,
होइन, लम्बेर यहाँसम्म त तानी हो। नेताहरूले तपाईँले गरेको भलाकुसारी मानेनन्।
माने होइन
सुन्नु न, अब केपी ओलीले फिर्ता लिएर केपी ओली प्रधानमन्त्री हुन चाहे, हालाकि केपी ओली प्रतिपक्षमा थिए, केपी ओलीलाई सरकारमा ल्याएको प्रचण्डले काङ्ग्रेसलाई धोका दिएर आज प्रचण्डलाई धोका चाहिँ किन दिए त केपी ओलीले?
हो होइन, एउटा विश्वासघातीलाई विश्वासघात गर्नु फेरि चाहिँ त्यो त अनौठो कुरै भएन नि,
त्यसो नयाँ न्युजमा गुरु अलिकति ज्योतिषी आँखाबाट देख्नु भएन कि क्या हो?
होइन। किन मैले भन्दैछु त
प्रचण्डहरू सुन्नु न, रवि लामिछानेहरू प्रचण्डहरू के भन्दैछन् भने हामीले जब बेचन झा भन्ने एउटा भुटानी शरणार्थीको नाइके पक्राउ गऱ्यौँ, त्यसपछि आर्जु देउबा र केपी ओलीसम्म पनि तानिने सम्भावना प्रबल भयो।
हजुर।
साथसाथै गिरिबन्धु टी स्टेटको नेपालकै सबभन्दा ठुला भ्रष्टाचारको फाइल पनि रेडी गरिसकेपछि यो चाल पाएर रातारात सत्ता समीकरण चेन्ज गरेको भन्छन्।
यो ओभर स्टनबाजी हो। यदि साँच्ची नै पक्राउ गर्ने सक्थे भनेदेखि यिनीहरूले पक्राउ गरिसक्थे, ठुला माछाहरू पक्राउ गरिसक्थे।
पक्राउ गर्न खोजेखेरि त सरकारबाट हात झिकेछ।
होइन होइन सुन्नुहोस्, होइन होइन, त्यो त सत्तामा पुगेको, गृहमन्त्रीमा पुगेको मान्छेले त 24 घन्टामा धेरै ठुलो काम गर्न सक्छ नि। चाहेको हुन्थ्यो भनेदेखि त चाहिँ त्यो चाहिँ फोन गरेर चाहिँ आजलाई चाहिँ एकतिर जाऊ भन्ने अनि पुलिस पठाउने गरेर हुन्छ। चाहिँ चाहेको भनेदेखि त एकतिर जाऊ भन्ने अनि त्यसपछि चाहिँ पुलिस पठाएको एउटा ड्रामा गरेर हुन्छ।
ए फोन गरेर आर्जुलाई एकातिर जाऊ भन्ने, ए के त्यो ड्रामा हो रवि लामिछाने।
यस्ता यस्ता ड्रामाहरू यिनीहरूले गर्छन् हेर्नुहोस् है। तर फेरि के छ भनेदेखि हुनसक्छ शेरबहादुर देउबा, आर्जु देउबा एउटा मुद्दामा यिनीहरू जेल पर्न सक्छन्, केपी ओली अर्को मुद्दामा जेल पर्न सक्छन्, प्रचण्ड अर्को मुद्दामा जेल पर्न सक्छन्, माधव नेपाल चाहिँ अब चाहिँ अर्को मुद्दामा जेल पर्न सक्छन्। जेल नपर्ने को छ त्यो भन्नुहोस् न। यदि साँच्चै नै फाइल खोलिने हो भनेदेखि जेल नपर्ने को छ?
अनि को सुरुवातमा कतै
होइन, स्वयं गृहमन्त्री पनि चाहिँ अब दुईटा पासपोर्टमा जेल पर्ने होला। उनले चाहिँ अब चाहिँ
होइन, त्यो अर्को सरकार आएपछि हेर्ने कुरा हो। उनको सरकार आउँदा त उसले नेपालमा तपाईँले त यो बहुदल यो काङ्ग्रेस एमालेको आजसम्मको सबै शासन त देख्नुभयो, बुझ्नुभयो।
कैलाशी रोयालाई चाहिँ देखेँ
यिनीहरूले आजसम्म खोल्न नसकेको फाइलहरू खोलेर जनतामा उजागर त गरे,
होइन, अलिकति एउटा हामीलाई आशा के देखिएको थियो भने मैले चाहिँ नारायण काजी श्रेष्ठ गृहमन्त्री हुँदाखेरिको बखतको है, जब झ्याप्पै उनले चाहिँ पूर्व गृहमन्त्रीलाई समाते नि, हो प्रचण्ड सरकारले समातेको, त्यहाँनिर अलिकति आश थियो है।
समातेन त, त्यो त प्रचण्ड सरकारले समातेको हो नि त,
फेरि पछि मिलाएर बहाना मिलाएर उनीहरूलाई निकालिदिए है। हुनसक्छ त्यहाँ नारायण काजी पनि त्यहाँ अब क्याबिनेटमा पनि चाहिँ के हुन्छ भन्ने कुराहरू हामीले अलिअलि अनुमान गरेका छौँ के है। सिंहदरबारभित्र प्रत्येक मन्त्रालयहरूमा के हुन्छन् भन्ने कुरो हामीले अलिअलि अनुमान गरेका छौँ। सबै डिल हुन्छन्, कमिसनका डिल हुन्छन् त्यहाँ। हेर्नुहोस् अहिलेको मन्त्रालयहरू भनेको त्यो हो होइन।
होइन?
त्यस्तै त्यस्तै खालको हुँदाखेरि चाहिँ उनीहरूलाई माओवादीभित्र है।
लाभ हुन्छ होला अनि त मलाई यो मन्त्रालय चाहियो भन्ने जिद्दी गर्छन् नि।
होइन चाहिँ होइन, केही गर्छु भन्ने योजना भएको व्यक्तिले नै माग्छ नि फेरि है। हुनसक्छ मलाई चाहिँ फेरि त्यो नारायण काजीको मलाई चाहिँ एमाले के अरे माओवादीभित्रको नेताहरूमध्येमा अलिकति शान्त प्रकृतिको मान्ने लाग्ने नेता हुन्, हकिकतमा के छ होइन, उनले केही गर्न खोजेका थिए तर दिएन होइन, र फेरि अर्को व्यक्ति छिराइयो। नभएदेखि त साँच्चै नै काम गर्न खोजेको भनेदेखि त उनैलाई निरन्तरता दिएको भए हुन्थ्यो। अनि त्यसपछि अर्को फटाफट अरू चाहिँ अब अहिलेको चलन चल्तीको भाषामा ठुलो माछा भनिएकालाई समातेको भए हुन्थ्यो होइन, त्यो गरिएन, समातिएकोलाई पनि छोडियो होइन। त्यस हुनाले यिनीहरूलाई के छ भनेदेखि यो एउटा ड्रामा हो, जनताहरूलाई चाहिँ यिनीहरूले भुलाउने काम गरेका हुन्। तर हकिकतमा यिनीहरू यसरी सबै फाइलहरू खोलिने हो भने यी सबै धेरै जसो है, एउटा दुईटा बच्लान् अलग कुरा हो, नभए यी धेरै जसो नेताहरू चाहिँ जेल पर्ने, पक्राउ पर्ने होला छन्। मैले चाहिँ विभिन्न चाहिँ सामाजिक सञ्जालहरूमा
पक्राउ पर्नेवाला छन्, कसले समात्छ? तपाईँको ज्योतिषीय दर्शनले चाहिँ के भन्छ त?
होइन, अब पक्राउ गर्ने त सरकारले नै हो, तर चोरकै हातमा सरकार गए, सत्ता गएपछि के हुन्छ होइन? अब यो एउटा चोरले अर्को चोरलाई पक्राउ गर्न खोज्छ, पर्खी तर म तँलाई तेरो पनि म गर्छु भनेपछि ऊ थन्किन्छ नि फेरि होइन। एकछिन चाहिँ गर्न खोज भएको त्यही हो, स्पष्ट रूपमा त्यही हो त्यो।
भएकै त्यही हो अहिलेसम्म।
र बरु हामीले यहाँनिर एउटा चाहिँ विडम्बना मान्नुपर्ने, दुःख मान्नुपर्ने कुराहरू के हो भनेदेखि यो संविधान रहेसम्म यस्ता खालका किचलहरू भइरहन्छ, देश क्षीण हुने, रुग्ण हुने, कमजोर हुने स्थिति भइरहन्छ। त्यस हुनाले हामीले यो संविधानको विकल्प खोज्नुपर्छ, कुरा त्यो हो,
संविधानको विकल्प खोज्नुपर्छ, त्यो खोज्दै गरौँला।
विकल्प खोज्नुपर्छ।
अब सरकारको विकल्प खोजेका छन्, यो सरकारको के हुन्छ त?
अब सरकार त सामान्यतया नियमअनुसार अब के अरे अब चाहिँ प्रचण्डलाई चाहिँ बहुमत न चाहिँ विश्वासमत न प्राप्त नभएपछि अब संविधानले चाहिँ दिएको बाटोबाट अर्को प्रधानमन्त्री बन्ने हो।
28 गते के हुन्छ? संविधानले त्यो प्रचण्डले विश्वासमा मत लिने र विश्वासमा नपाएपछि संविधानले चाहिँ के भन्छ भने 76को संविधानको धारा 76को उपधारा 3 बमोजिम लार्जेस्ट पार्टीको हैसियतले शेरबहादुर देउवा प्रधानमन्त्री बन्छन्।
हजुर,
कुण्डली कसको बलियो छ? प्रचण्ड।
होइन,
अहिले त्यहाँ तिनैजना प्रधानमन्त्रीको लागि ओपन छन्। सुन्नुहोस्, प्रमुख दावेदारी चाहिँ केपी ओलीको छ, किनभने काङ्ग्रेसले समर्थन गरेको भन्ने कुरा ल्याइरहेछ। तर संविधानले शेरबहादुर देउवालाई प्रधानमन्त्री बनाउँछ, जबसम्म प्रधानमन्त्री प्रचण्डले राजीनामा दिँदैनन्। कहीँ कतै मिराकल भयो भने एमाले र काङ्ग्रेसले पनि प्रचण्डलाई समर्थन गरेर फेरि प्रचण्ड पनि प्रधानमन्त्री बन्न सक्छन्। तिनजनामा कुण्डली कसको राम्रो छ?
यति बेला चाहिँ कुण्डली चाहिँ शेरबहादुरको बलियो छ। कुण्डली शेरबहादुरको बलियो भए पनि शेरबहादुरले चाहिँ समर्थन गरेकोलाई चाहिँ उसले आफूले समर्थन त गर्न पाउँछन् नि। त्यस हुनाले अहिले जुन चर्चा आइरहेको छ केपी ओलीको, केपी ओली पनि फेरि राशि एउटै हो, शेरबहादुरको र केपी ओलीको राशि एउटै हो। त्यस हुनाले केपी ओली प्रधानमन्त्री बन्नु अन्यथा हुँदैन, किनभने शेरबहादुर आफैले जो अगाडि सारेपछि त त्यो पाइन्छ।
ए आफैले अगाडि सारेपछि पाइन्छ, तर संविधान सम्मत हुँदैन भन्दैछ यो वकिलहरूसँग। मेरो
अब त्यो चाहिँ मैले भनिहालेँ नि, संविधानले के भन्छ, संविधानको स्थिति
संविधानले त धारा 76को उपधारा 3 नै भन्छ,
अधिकार त मेरो हो, तर मैले तपाईँलाई दिन चाहन्छु भनेदेखि त्यहाँ पाउने व्यवस्था होला नि, केही होला नि।
त्यो पाइँदैन। त्यो किन संसदीय दलको नेता त काङ्ग्रेसको शेरबहादुर देउबा हुन्, कि त पार्टीबाटै उनले अरू कसैलाई अगाडि सार्नु पर्यो।
त्यो हो भनेदेखि अब मिल्दै नमिल्ने हो भनेदेखि त शेरबहादुरकै कुरा हुने भयो।
वकिलहरूले गरेको वकालत तपाईँलाई मैले भन्दैछु।
ग्रह पनि मैले शेरबहादुरको बलियो छ, राम्रो छ भन्दैछु होइन।
ए भनेर त यो सरकार परिवर्तनमा सबैभन्दा ठुलो ग्रह अहिले शेरबहादुर देउबाको छ।
यति हो यो मैले यो होइन अहिले यति बेलाको लागि, किनभने अलिक त्यसभन्दा धेरै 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 लामो समयको लागि मैले हेरेको छैन उनको।
यो कहिलेसम्म छ यो ग्रह? 18 महिनापछि मानौँ न केपी ओलीलाई उनले समर्थन गरे। गुरु 18 महिना केपी ओली हुने, त्यसपछि बाँकी महिना शेरबहादुर देउबा हुने भन्ने यिनीहरूको सहमति छ। ल 18 महिना केपी ओलीलाई समर्थन गरे, किन ग्यारेन्टी छ 18 महिनापछि केपी ओलीले शेरबहादुर देउबालाई सत्ता सुम्पिन्छन् भन्ने?
एउटा कुरा के छ भन्नु होला भने नि, अहिलेको पार्लियामेन्टभित्रको कुरा है, हुन त शेरबहादुरजीको स्वास्थ्यका कुराहरू, उमेरका कुराहरूले पनि यसमा लागू हुन्छन्, किनभने ग्रह राम्रो छ भन्दैमा चाहिँ उठ्नै नसक्ने वृद्ध अवस्थाको मान्छे चाहिँ को राम्रो छ भन्दैमा उसलाई भन्न पाइँदैन नि, उसकोले काम गर्छ भन्न पाइँदैन।
कुण्डलीले के भन्छ ल भन्नु। हजुर,
होइन। त्यस हुनाले ती कुराहरू पनि यहाँ हेर्छन्। तर अहिलेको विद्यमान पार्लियामेन्टको चाहिँ नेताहरूको ग्रहको चाहिँ कम्पेयर गर्ने हो भनेदेखि शेरबहादुरको ग्रह अहिले यति बेला अलि बढी छ अरूको तुलनामा।
होइन, अहिले नै बलियो छ, 18 महिनापछि छ कि छैन?
त्यो मैले अहिले भन्दै थिएँ, त्यो लामो समयको लागि मैले अलि त्यो क्यालकुलेसन गरेर हेरेको छैन।
त्यो त हेर्नु पऱ्यो नि गुरु। तपाईँ चर्चित अनलाइन टेलिभिजनमा सम्पादन गरेर आउनु भएको छ, 8-10वटा मिडिया अगाडि छन्।
होइन, मैले यस्तो छ, पर्यो भने म फेरि हेर्न सक्छु, त्यो कुरालाई हेरेर भन्न सक्छु होइन। अहिले यति बेलाको फिलहालको कुरा
केपी ओलीको स्वभावबाट पनि तपाईँले विचार गर्न सक्नुपर्छ नि। पालै पालेको त 2.5 वर्षको सरकार बनाउने भनेर आफ्नै पार्टीका तत्कालीन अवस्थामा एउटै पार्टी थिए प्रचण्ड र केपी ओलीको। अनि अर्को वर्ष प्रचण्डलाई प्रधानमन्त्री दिनुपर्ने यसपालि नै संसद भङ्ग गरेर दिएनन् भने आफ्नै पार्टीकालाई त्यस्तो गर्न सक्ने मान्छेले 18 महिनापछि शेरबहादुर देउवालाई दिन्छन् भन्ने ग्यारेन्टी छ?
होइन, होइन, त्यो यस्तो भयो, जस्तो उनले त्यति बेला भङ्ग गरे, त्यसपछि पार्टी फोरे, पार्टी फोरेर छुट्टै आफू मात्रै चुनाव लडे, माओवादी छुट्टै भयो, अनि माधव नेपाल छुट्टै भयो होइन।
यो भयो भन्ने हटाइदिनु न,
सुन्नुहोस् न, यो हामीले हेरेको, फेरि चाहिँ चुनाव भइसकेपछि पनि फेरि आइसकेपछि प्रचण्डसँग मिलेर सरकार बनाए, फेरि बिचमा चाहिँ 2-4 महिना बाहिर रहे, फेरि अहिले फेरि आउँदा चाहिँ फेरि काङ्ग्रेससँग गरेछ।
सरकारको कुरा गरेँ मैले। नै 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 हो हो, त्यो स्वभाव भएको मान्छेले देउवालाई संरक्षण मिल्छ?
यो भनेको त्यही भएर मैले भन्दैछु, यी नेताहरूको के विश्वास होइन। यो सबै कुराहरू कुनै पनि दुधले नुहाइएका छैनन्, कुनै
क्लियर गरिदिनु न त, शेरबहादुर देउवाले केपी ओलीसँग विश्वास गर्ने आधार छैन भनिदिनु न त। त्यसो भए
होइन। यसो भयो, हिजो त्यत्रो चाहिँ हामी सडकमा यता छौँ भन्ने, अर्कोले उता सिंहदरबारतिर त्यत्रो चाहिँ विभक्त भएर काम गरेका चाहिँ त्यस्तो चाहिँ फुट ल्याएका चाहिँ पार्टीहरू पनि फेरि अहिलेको चुनाव पछि त लगत्तै चाहिँ प्रचण्ड र फेरि चाहिँ केपी ओलीले त घाँटी जोडे त 2-4 दिनलाई भए पनि।
त्यता हटाइदिनुहोस् न, मैले अहिले सोधेँ।
त्यसो हुनाले यिनीहरूमा कतिखेर के खालको चाहिँ ऊ आउँछ भनेर चाहिँ त्यो निश्चित नहुने देखियो के हो।
हो भनेपछि शेरबहादुर देउवाले ढुक्क हुने अवस्था छैन।
त्यो छैन होइन, फेरि छैन भन्दा भन्दा पनि केही समयलाई फेरि नाटक गर्न सक्छन्, त्यो कुरा हो। तर मुख्य नेपाली जनताले बुझ्न पर्ने कुरा के हो भने यस्तै रमाइलो हेरेर यो कुकुर बिरालोको नाटक हेरेर नेपाली जनता बसिरहने कि यसको विकल्प खोज्ने भनेको हो के। तपाईँ मिडियाले पनि त्यो चाहिँ गर्नु पर्यो। अहिले यति बेला मैले हो विकल्प के हो भनेर खोज्ने कुरा अहिले अलिकति
विकल्प के हो ल भन्नु? होइन, अब अहिले जनताले सुन्न चाहेको कुरो के भने 28 गते को प्रधानमन्त्री हुन्छ?
जुन चोर भए पनि त भयो नि, भएन। नेपाल जनतालाई के फाइदा? आखिर यहाँ गर्ने भनेको त्यही भ्रष्टाचार आफ्नो गरेको कुकृत्यलाई ढाक्नलाई जाने छ होइन, आफू सजायमा नपर्नलाई चाहिँ गर्ने छ, चाहे माओवादी जाओस्, चाहे एमाले जाओस्, चाहे काङ्ग्रेस जाओस्, यिनीहरू कुनै राम्रो हो भने तपाईँलाई लागेको छ र अनि त्यसपछि यिनीहरू कोही सत्तामा गयो भनेदेखि अनि त्यो कुरा
अनि नराम्रो नराम्रो बिचमा पनि कसले चाहिँ कम नराम्रो गरौँ भनेर त छलफल गर्न सक्यो नि त।
होइन। मैले अगाडि भनिहालेँ, अब यिनीहरूको सम्झौता अनुसार केपी ओलीको कुरा आइरहेको छ होइन, अनि तर संविधान बाधक भइदियो भने शेरबहादुर आउनु पर्यो होइन। ग्रहमा चाहिँ शेरबहादुर ग्रह बलियो छ भनेर मैले भन्दैछु अहिले यति बेला मैले हेरेका व्यक्तिहरूमध्येमा है फेरि।
ए शेरबहादुरले चाहे उनी आफै प्रधानमन्त्री होइन, उनले केपी ओलीलाई इमान्दारिता देखाए ल केपी ओली नै बन भने केपी ओली गर चाहिँ शेरबहादुर भनेपछि केपी ओली प्रधानमन्त्री होइन।
तर हो त्यो त त्यही नै देखियो होइन। तर यो भनेको
गुरु सुन्नुहोस् न, केपी ओली प्रधानमन्त्री बन्यो भने पनि शेरबहादुरको ग्रहले बन्ने भयो
हो त्यही हो। शेरबहादुर देउवाले अगाडि सारेको व्यक्ति प्रधानमन्त्री हुन्छ, उनी आफै अगाडि सरे पनि पाए, उनले अर्कोलाई अगाडि सारे पनि पाए। मैले यो वैशाख 1 गतेदेखि नै यो कुरा भन्दै आएको छु।
भन्दै आउनु भएको छ। यो हुन्छ आज यो हुन्थ्यो भन्ने कुरो पैसा
हो मैले त्यति बेला चाहिँ काङ्ग्रेसलाई चाहिँ आउट चाहिँ गरेर चाहिँ एमाले फेरि सरकारमा गएपछि नै त लगत्तै मैले बताएको कुरा हो होइन। र हो तर यो कुरा जो आए पनि, जो प्रधानमन्त्री भए पनि नेपाली जनतालाई त्यो बेल पाक्यो कागलाई हर्षण बिस्मा।
यसरी भन्नुभएको थियो, त्यो सबैलाई थाहा छ।
एउटा दुईटा झोलेहरूलाई चाहिँ होला, किनभने अलिअलि चाट्न पाउलान् होइन, चाहिँ चाप्लुसी गर्नेहरू तलुवा चटुवाहरूले, नत्र अरू नेपालको लागि यो व्यवस्थाले के दियो यो कुरा गर्नुहोस् न तपाईँले। जनतालाई त त्यतातर्फ चाहिँ अवेरनेस गराउनुहोस्,
तपाईँले भनेको कुरो त अलिअलि मान्ला जस्तो छ नि त। देउबा र ओलीले संविधानमै तपाईँको संशोधन गर्ने कुरा पनि उठाइरहेछन्।
गऱ्यो भने राम्रो कुरा होइन।
संशोधन के के गर्नुपर्ने ल भनिदिनु, संविधानमा के के संशोधन गर्नुपर्ने ल भन्नुहोस्।
होइन, सुन्न त होइन, संविधानमा संशोधन त पहिलो कुरो यो संविधानलाई पुनर्लेखनको चाहिँ एउटा उ गर्न पर्यो होइन। यो अब के अरे यो मैले अगाडि सुरुमै भनेको छु, यो संविधान राम्रो समयमा चाहिँ जारी भएको छैन भनेर यसलाई पुनर्जारी गर्नु पर्यो क्या, फेरि जारी गर्नु पर्यो, पुनर्लेखन गर्नु पर्यो, लगभग त्यो प्रक्रिया अपनाउनु पर्यो होइन, अर्को साइत राम्रो साइटमा फेरि त्यसलाई घोषणा गर्नु पर्यो होइन।
नयाँ संविधान
अनि त्यसपछि चाहिँ ल्याउनु पर्यो के भनेदेखि चाहिँ यी जति पनि चाहिँ अहिले चाहिँ देशलाई चाहिँ कमजोर बनाइरहेका पक्षहरू छन्, एक नम्बर सङ्घीयता, दोस्रो नम्बर धर्मनिरपेक्षता, तेस्रो नम्बर अब यो गणतन्त्र पनि नेपालको लागि चाहिँ हितकर छैन है। नेपालका चाहिँ नेपालीको बुद्धिले ल्याएको गणतन्त्र होइन, यो विदेशी बुद्धिले ल्याएको गणतन्त्र हो। त्यसो हुनाले गणतन्त्र होइन, यदि नेपाली बुद्धिले ल्याएको हुन्थ्यो भनेदेखि त्यहाँनिर फेरि हामी चाहिँ कुनै पनि व्यवस्थालाई चाहिँ नेगेटिभ चाहिँ टिप्पणी गर्थेनौँ। त्यसो यो सिधै के हो भनेदेखि विदेशी बुद्धिले ल्याएको हुनाले नेपालको हितको लागि छैन। त्यसो हुनाले त्यो यी कुराहरूलाई चाहिँ हटाएर चाहिँ 46 सालको संविधानमा चाहिँ देशहितका कुराहरू के के राखिएका छन् त्यसलाई चाहिँ कपी गरेर होइन।
ए 47 सालको संविधानमै फर्किन खालको सुझाव दिनुहुन्छ।
अब त्यो संविधानमै त्यसमै फर्किने भन्दा पनि त्यो संविधानमा भएका
राजा ज्ञानेन्द्रको कुण्डली हेर्नु भएको छ?
हेरेको छु,
तेस्रो पटक राजा हुन्छ भन्छन्, कुण्डली बलियो छ, वातावरण पनि फेरि यता बन्दैछ,
सम्भावना धेरै नै छ। तर मैले के मेरो साइकोलोजी चाहिँ के देखेको छु भनेदेखि सबैले साझा राजाको रूपमा चाहिँ अगाडि सारे चाहिँ उहाँले मान्नुहुन्छ नत्र मान्नुहुन्न। मैले अहिले पछि मैले लेटेस्ट कुरा के सुन्दैछु, या यहाँहरू मिडियाहरूलाई थाहा होला, चाहिँ प्रचण्डले पनि दूत पठाइसके होइन।
तर उहाँको कुण्डली बलियो छ।
किनभने यो अहिलेको यो राजनीतिदेखि, यो व्यवस्थादेखि सुन्नुहोस्, यो व्यवस्थादेखि आफैले बनाएको संविधानदेखि आफैले ल्याएको चाहिँ व्यवस्थादेखि यी नेताहरू नै सन्तुष्टि छैनन् र चाहिँ हामीले सकेनौँ, अब सक्दैनौँ, अब अगाडि बढ्न चाहिँ सकिएन, अब हात उठाउने दिन आयो भनेर त्यो यिनीहरूलाई छलङ्ग थाहा छ।
केपी देउबा पनि भेट्न चाहिरहेछन्,
र साँच्ची नै फेरि पनि यिनीहरूले चाहिँ देशको लागि साझा निर्णय गर्न सकेनन्, सर्वमान्य निर्णय गर्न सकेनन्, देश र जनताको हितको पक्षमा निर्णय गर्न सकेनन् भने जो प्रधानमन्त्री भए पनि फेरि 2-4 महिनापछि हात उठाउने हो, हेर्नु सक्दैनन् होइन।
हात उठाउने हो। भनेपछि राजा ज्ञानेन्द्रको तेस्रो पटक राजा हुने कुण्डली निकै बलियो छ, सम्भावना छ, तर उहाँ सर्वदलीय सबैले मान्य गरी नल्याएसम्म कस्तो हुन्छ?
त्यो सम्भावना छ, राम्रो छ, छ होइन। र मैले के सुन्दै थिएँ भनेदेखि अहिले मिडियाहरूमा पनि सुनेको, मान्छेहरूले भनेको नि सुनेको, प्रचण्डले दूत पठाएका छन् तर राजाले त्यसमा त्यति धेरै महत्त्व नदिएको भन्ने सुनेको छु होइन। अब कति हो है, मैले किनभने मसँग त्यसको प्रमाण छैन, मैले सुनेको कुरा गर्दैछु होइन। हुनसक्छ अब सबैले उनले उनी चाहिँ राजाले चाहिँ म प्रचण्डको मात्रै राजा हुन्न भनेको हुनसक्छ। सबै चाहिँ राजनीतिक शक्तिहरूले हुन्छ सरकार हजुर चाहिँ गद्दीमा आउनु पर्यो, हाम्रो अभिभावक बनिदिनु पर्यो, राष्ट्रियताको प्रतीक बनिदिनु पर्यो भनेको खण्डमा उहाँले मान्नुहुन्छ। र विकल्प पनि त्यही हो। हेर्नुहोस्
दीपक गुरु, यो महत्त्वपूर्ण समय र संवादको लागि हरिओम, जय नेपाली आमा।
ल, जय नेपाल।